ओम श्री कृष्णाय नमो नमः। सद्गुरुदेव भगवानको जय जय हो। ल हेर्नुहोस् है, श्रद्धातः श्रवणे नित्यं माघे तावद्धि यत् फलं तत्फलं शुकदेवेन सप्ताह श्रवणे कृतम्। यसरी बताउनुहुन्छ। श्रद्धातः नित्यं भनेको श्रद्धापूर्वक हैन, सधैँ, माघे भनेको माघ महिनाभरि, श्रवणे सुन्दा हैन, यत् फलम जुन फल प्राप्त हुन्छ, तावत हि त्यति नै, तत्फलम भनेको त्यही फल, शुकदेवेन भनेको श्री शुकदेवजीद्वारा, सप्ताह श्रवणे कृतम सप्ताह श्रवणद्वारा प्राप्त हुन्छ भनेर यहाँ बताइएको छ। यसरी बताउनु भयो। मतलब हिजो के भन्नुभएको छ भन्दा कलियुगमा हैन मनुष्यहरूका लागि आफ्ना मनका वृत्तिहरूलाई वशमा राख्न, कुनै नियममा बाँधिएर बस्न र कुनै पुण्यकर्मका लागि दीक्षित भएर बस्न समेत कठिनाई पर्ने भएको हुनाले सप्ताह श्रवणको विधि बताइएको छ भनेर बताउनुभयो। र अब आज भन्नुहुन्छ मतलब अरू कुनै समयमा नियमित रूपले हैन श्रवण गर्नाले र पुरा माघ महिनाभरि श्रवण गर्नाले श्रोताहरूलाई जुन फल प्राप्त हुन्छ त्यो फल सप्ताह श्रवणद्वारा प्राप्त हुन्छ हैन, सातै दिन मात्र श्रवण गर्नाले प्राप्त हुन्छ भनी शुकदेवजीले बताउनु भएको छ भनेर यसरी बताउनुहुन्छ। मतलब माघ महिनाभरि एक महिना जति श्रवण गर्नाले फल प्राप्त हुन्छ, त्यो चाहिँ सप्ताह विधिद्वारा 7 दिनमै प्राप्त हुन्छ भनेर यहाँ जोड गर्नुभयो। अब तल हेर्नुहोस् है, मनसश्चा जयाद्रोगात् पुंसां चैवायुषक्षयात् कलिर्दोष बहुत्वाच्च सप्ताह श्रवणं मतम्। अब यो अत्यन्त यसमा पनि सबै कुराहरू सबै महत्त्वपूर्णै छन् हैन। मनसः अजयात, मनसः अजयात भनेको मनको असंयमको कारणले हैन, रोगात च रोगको कारणले पनि, कलेहे कलिको दोष बहुत्वात च एव दोष धेरै भएकाले पनि, पुंसाम भनेको मानिसहरूको, आयुषः भनेको आयु, क्षयात च कम भएकाले पनि, सप्ताह श्रवणम मतम सप्ताह श्रवणको विधि वर्णन गरिएको छ, सप्ताह श्रवणको विधि बताइएको छ। यसरी भन्नुहुन्छ कि कलियुगमा मनमाथि विजय प्राप्त गर्न कठिन हुने हुनाले हैन, मनमाथि विजय प्राप्त गर्न बहुतै कठिन छ। तसर्थ रोगका कारणले अथवा मानिसहरूको चाहिँ आयुको अल्पताको कारणले मनमाथि विजय गर्न बहुतै कठिन छ। हो त्यही भएको कारणले गर्दा सप्ताह श्रवणको विधान गरिएको हो भनेर यहाँनिर बताउनुभयो। र भन्नुहुन्छ अब यत् फलं नास्ति तपसा न योगेन समाधिना अनायासेन तत् सर्वं सप्ताह श्रवणे लभेत्। ल हेर्नुहोस् है, यत् फलम भनेको जुन फल तपसा तपस्याद्वारा, योगेन भनेको योगद्वारा हैन, समाधिना भनेको समाधिद्वारा, न अस्ति प्राप्त गर्न सकिने छैन। तत् सर्वं त्यो सबै, सप्ताह श्रवणे भनेको सप्ताह श्रवण गरेर, अनायासेन भनेको सजिलैसँग सरल रूपमा, लभेत भनेको प्राप्त गर्न सकिन्छ। के भन्नुहुन्छ भने जुन फल तपस्या योग र समाधिद्वारा पनि प्राप्त गर्न सकिँदैन त्यो फल सप्ताह श्रवणद्वारा सजिलैसँग प्राप्त गर्न सकिन्छ भनेर यसरी बताउनुहुन्छ। ल अब तल हेर्नुहोस् है, यज्ञात गर्जति सप्ताह सप्ताहो गर्जति व्रतात् तपसो गर्जति प्रोच्चैस्तीर्थान् नित्यं हि गर्जति। योगात गर्जति सप्ताहो ध्यानाच ज्ञानाच गर्जति किं ब्रुमो गर्जनं तस्य रे रे गर्जति गर्जति। अब यसमा बताउनुहुन्छ हेर्नुहोस् हैन, रे रे गर्जति गर्जति, पढ्नुहोस् है, रे रे गर्जति गर्जति।
सप्ताह यज्ञात गर्जति हैन, सप्ताह भनेको सप्ताह श्रवण, यज्ञात गर्जति यज्ञका अगाडि गर्जना गर्दछ, यज्ञभन्दा पनि महत्त्वपूर्ण छ। र त्यसै गरी अब सप्ताह भनेको सप्ताह श्रवण व्रतात गर्जति हैन, व्रतहरूभन्दा पनि ठुलो छ, व्रतहरूभन्दा पनि बढी गर्जना गर्दछ। तपसः गर्जति तपस्याहरूभन्दा बढी गर्जना गर्दछ हैन। त्यसै गरी तीर्थात भनेको तीर्थहरूभन्दा पनि नित्यम हि सधैँ नै प्रोच्चैहि भनेको उच्च स्वरले गर्जति गर्जना गर्दछ। सप्ताह भनेको सप्ताह श्रवण योगात गर्जति योगभन्दा पनि बढी गर्जना गर्दछ। ध्यानात भनेको ध्यानभन्दा पनि बढी गर्जना गर्दछ। ज्ञानात भनेको ज्ञानभन्दा पनि अत्याधिक बढी गर्जति गर्जना गर्दछ। किम ब्रूमः हैन, किम भनेको के, ब्रूमः भनेको भनौँ हैन, तस्य गर्जनम त्यसको गर्जनाको विषयमा, रे रे भनेको ए मानिसहरू हो, गर्जति गर्जति सब साधनहरूभन्दा बढी बारम्बार गर्जना गर्दछ। यसरी बताउनुहुन्छ कि यो सप्ताह श्रवण यज्ञभन्दा ठुलो, व्रतभन्दा ठुलो, तपस्याभन्दा ठुलो, तीर्थभन्दा ठुलो र योगभन्दा पनि ठुलो छ। त्यति मात्र होइन, यो सप्ताह श्रवण त ध्यान र ज्ञानभन्दा पनि ठुलो छ। यसको महत्त्वका विषयमा कति वर्णन गरौँ होइन। यो सप्ताह श्रवण मोक्षका सम्पूर्ण साधनहरूमध्ये सर्वश्रेष्ठ साधनका रूपमा रहेको छ भनेर यसरी बताउनुहुन्छ। तब शौनकजी अब प्रश्न गर्नुहुन्छ, हेर्नुहोस् अब शौनकजीले के भन्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँ तल वर्णन गरिएको छ। शौनक उवाच हैन, साश्चर्यमेतत् कथितं कथानकं ज्ञानादिधर्मान् विगणय्य साम्प्रतं निःश्रेयसे भागवतं पुराणं जातं कुतो योगविदादिसूचकम्। ल हेर्नुहोस्, साम्प्रतम भनेको अहिले हैन, एतत् यो, साश्चर्यम भनेको आश्चर्यमय, कथानकम भनेको कुरा, कथा, कथितम भनेको वर्णन गरियो भनियो हैन, निःश्रेयसे मोक्षका लागि कल्याणका लागि हैन, ज्ञानादि धर्मान ज्ञान आदि जो साधनहरूलाई विगणय्य तिरस्कार गरेर, भागवतम पुराणम भनेको भागवत स्वरूप पुराण, योग विदादि सूचकम भनेको ब्रह्माका पनि आदि कारण भगवान नारायणको निरूपण गर्न सक्षम कुतः जातम कसरी बन्यो प्रश्न गर्नुभयो। मतलब के भन्नुभयो भन्दा आश्चर्यले युक्त भएको यो कथानक यहाँले जो हामीलाई बताउनु भयो हैन, यस कलियुगमा मोक्ष प्राप्तिका अरू हैन ज्ञानादि साधनहरूलाई समेत तिरस्कार गरेर यो भागवत महापुराण ब्रह्माका पनि आदि कारण भगवान नारायणको निरूपण गर्न, नारायणको प्रकट गर्न हैन सक्षम कसरी बन्यो, नारायण भगवानलाई चाहिँ प्राप्ति गराउन अथवा भनौँ न निरूपण भनेको उहाँको विषयमा निकटता हैन, सन्निकट हुन यसरी यहाँनिर प्रश्न गर्नुभयो। मतलब नारायण भगवानको निरूपण गर्न सक्षम कसरी बन्यो, नारायण भगवानको सन्निकट हैन एकदम नजिक पुर्याउन चाहिँ कसरी सक्षम बन्यो त्यो विषयमा भनेर यसरी प्रश्न गरिसक्यौँ भए पश्चात तल हेर्नुहोस् अब श्रुत उवाच, श्रुतजी भन्नुहुन्छ, के भन्नुहुन्छ अब, यदा कृष्णो धरां त्यक्त्वा सोपदं गन्तुमुद्यतः एकादशं परिश्रुत्याप्युद्धवो वाक्यमब्रवीत्। यहाँ भन्नु यदा भनेको जब, कृष्ण भगवान श्री कृष्ण हैन, धराम भनेको यस पृथ्वी धराधामलाई, त्यक्त्वा भनेको छाडेर हैन, सोपदम गन्तुम आफ्नो धाममा जान उद्यतः तत्पर हुनुभयो। त्यसै समयमा उद्धवले एकादशम एकादश स्कन्धमा दिएको जो ज्ञानोपदेश परिश्रुत्यापि सुनेर पनि वाक्यम अब्रवीत, यो कुरा भन्नुभयो। यसरी बताउनुहुन्छ कि जुन समयमा भगवान श्रीकृष्ण यस पृथ्वीलाई छोडेर आफ्नो धामतर्फ फर्कन तयार हुनुभएको थियो, त्यति बेला उद्धवजीले श्रीमद् भागवतको जो एकादश स्कन्धको ज्ञानोपदेश सुनिसकेपछि भगवानसँग यस प्रकार भन्न लाग्नुभयो। के भन्न लाग्नुभयो? उद्धवजीकै वचन सुनौ, हेर्नुहोस्। उद्धव उवाच, उद्धवजी भन्नुहुन्छ, त्वां तु यास्यसि गोविन्द भक्तकार्यं विधाय च मच्चित्ते महती चिन्ता तां श्रुत्वा सुखमावह। हैन, यहाँ के भन्नुहुन्छ भन्ने कुरा चाहिँ वर्णन गर्नुहुन्छ। गोविन्द, गोविन्द हैन, गोविन्द नामै भगवानको, हे गोविन्द भने, गोविन्द भनेको जसले के गर्नुहुन्छ, गाईहरूको रक्षा गर्नुहुन्छ, उहाँकै नाम गोविन्द। त्वाम तु हे गोविन्द, तपाईँ त भक्त कार्यम भनेको भक्तहरूको काम विधाय गरेर यास्यसि भनेको जाँदै हुनुहुन्छ। मच्चित्ते च मेरो चित्तमा चाहिँ महती चिन्ताम भनेको ठुलो चिन्ता छ, ताम श्रुत्वा यस्तो कुरालाई सुनेर सुखम आवह भनेको सुख ल्याइदिनुहोस्। मतलब यो के भन्नुहुन्छ भन्दा, हे गोविन्द, तपाईँ त अब आफ्नो भक्तहरूको कार्यलाई पुरा गरेर आफ्नो धामतिर फर्कदै हुनुहुन्छ, मेरो मनमा भने ठुलो चिन्ता छ, मलाई सुखी बनाइदिनुहोस्, ममा पनि सुखको सञ्चार गराउनुहोस्, सुख मलाई पनि अनुभूति होस् अथवा प्राप्त होस् भन्दै उद्धवजी भन्नुहुन्छ। तर हेर्नुहोस् अब, आगतोऽयं कलिर्घोरो भविष्यन्ति पुनः खलाः तत्सङ्गेनैव सन्तोऽपि गमिष्यन्त्युग्रतां यदा। तदा भारवती भूमिर्गोरूपेयं कमाश्रयत् अन्यो न दृश्यते त्राता त्वत्तः कमललोचन। हेर्नुहोस् है, अब यसमा के भन्नुहुन्छ भने अयम यो घोर भनेको डर लाग्दो, कलि आगत कलियुग आउन लागिसकेपछि यदा पुनः जुन समयमा फेरि खलाह भविष्यन्ति दुष्टहरू हुनेछन् हैन, तत्सङ्गेन एव ती दुष्टहरूको सङ्गतले नै सन्तः अपि भनेको सज्जनहरू पनि उग्रताम गमिष्यन्ति उग्र प्रकृतिका हुनेछन्। तदा त्यस बेला भारवती भनेको दुष्टहरूका भारले हैन दबिएकी यम भूमि यी पृथ्वी यी धरा गोरूपा गाईको रूप लिएर कम आश्रयत कसको शरणमा जालिन्। कमलोचन हे कमल नयन हे कमललोचन हे कृष्ण त्वत्तः हजुर बाहेक अन्य अरू त्राता न दृश्यते रक्षा गर्ने देखिँदैन। यसरी भन्नुहुन्छ कि यो घोर कलियुग आउन लागेको छ हैन, जब यस पृथ्वीमा फेरि दुष्टहरू बढ्नेछन्, ती दुष्टहरूको संसर्गले गर्दा सज्जनहरू पनि उग्र प्रकृतिका हुनेछन्। अब जसको सङ्गत गरे त्यस्तै हुन्छ हैन, दुष्टको सङ्गत गरेपछि सज्जन पनि दुष्टै हुन्छ हैन। त्यसकारण भन्नुभयो उग्र प्रकृतिका हुनेछन् हैन। त्यस समयमा दुष्टहरूको भारले दबेकी जो धरा पृथ्वी गाईको रूपलाई धारण गरेर कसको शरणमा जालिन् प्रश्न गर्नुभयो। र कमललोचन भगवान श्री कृष्ण हजुरलाई छोडेरै पृथ्वीको रक्षा गर्ने अरू कोही पनि म देख्दिन भनेर भन्नुहुन्छ। ल हेर्नुहोस् अब 58 नम्बरमा जाउँ। अतः सत्सुदयां कृत्वा भक्तवत्सलमाव्रज भक्तार्थं सगुणो जातो निराकारोपि चिन्मयः। अतः त्यसकारण हैन भक्तवत्सलः भक्तहरूको बसमा रहनेवाला हैन यस्ता भगवान जो भक्तवत्सल हे भक्तहरूलाई अत्यन्त कल्याण गर्ने हे प्रभु, यसरी पनि गर्नुहोस् भक्तवत्सल हैन।
हे भक्तका कल्याणकर्ता, सत्सु सज्जनहरूमाथि दयाम कृत्वा दया गरेर मा व्रज तपाई नजानुहोस्, निराकार निराकार चिन्मय अपि चेतन रूप भएर पनि भक्तार्थम भनेको भक्तहरूका लागि सगुण भनेको सगुण जातः हुनुभयो। यसरी भन्नुहुन्छ कि यसकारण मतलब यो पृथ्वीको रक्षा गर्ने कोही पनि देख्दिन, त्यसकारण यसकारण हे भक्तवत्सल, हे भगवान, सज्जनहरूमाथि कृपा गर्नुहोस्, आफ्नो धामतिर तपाई नफर्कनुहोस्। हजुरले निराकार एवं चिन्मय रूप भएर पनि भक्तहरूमाथि अनुग्रह गर्नका लागि सगुण स्वरूप अवतार लिनुभएको छ भनेर यसरी बताउनुहुन्छ। अब तल हेर्नुहोस्। त्वद्वियोगेन ते भक्ताः कथं स्थास्यन्ति भूतले निर्गुणोपासने कष्टमत किञ्चित् विचारय। यहाँ भन्नुहुन्छ तद्वियोगेन तपाईसँगको बिछोडमा, तपाईसँगको वियोगमा ते भक्ता तपाईका भक्तहरू भूतले भनेको पृथ्वी तलमा कथम थास्यन्ति कसरी रहनेछन्, हैन। निर्गुणोपासने निर्गुण उपासनामा कष्टम भनेको दुःख छ, उतः त्यसकारण किञ्चित केही विचारय विचार गर्नुहोस्। उद्धवजी हजुली बाँधेर हैन बद्ध अञ्जुलीद्वारा प्रार्थना गर्नुहुन्छ भगवानसँग, भन्दै हुनुहुन्छ तपाईका जो वियोगमा तपाईका भक्तहरू यस पृथ्वीमा कसरी रहलान् हे प्रभु, हैन। निर्गुण उपासनामा कष्ट छ, यसकारण यस विषयमा पनि केही विचार गर्नुहोस् भनेर भन्नुहुन्छ। अब तल हेर्नुहोस्। इत्युद्धव वचः श्रुत्वा प्रभासे चिन्तयद्धरिः भक्तावलम्बनार्थाय किं विधेयं मयेति च। ल हेर्नुहोस् है, किं विधेयं मयेति च इति उद्धव वचः, यस प्रकार उद्धवको कुरालाई वचनलाई श्रुत्वा सुनेर प्रभासे भनेको प्रभास क्षेत्रमा हरि भगवान श्रीकृष्णले भक्तावलम्बनार्थाय भक्तहरूको सहयोगका लागि मया मद्वारा किम विधेयम इति च, हैन, मद्वारा के गरिनु पर्ला भनेर अचिन्तयत भनेको विचार गर्न लाग्नुभयो। यसरी भन्नुहुन्छ कि यस प्रकार उद्धवका कुरालाई सुनेर प्रभास क्षेत्रमा भगवान श्रीकृष्णले मैले मेरा भक्तहरूको सहयोगको लागि के गर्नु पर्ला भनेर विचार गर्न लाग्नुभयो। अब तल हेर्नुहोस्। शोकीयं यत् भवेत् तेजः तच्च भागवते दधात् तिरोधाय प्रविष्टोऽयं श्रीमद्भागवतार्णवम्। यसलाई फेरि हेर्नुहोस् है, यो कण्ठै गर्नुहोला। शोकीयं यद् भवेत् तेजस् तच्च भागवते दधात् तिरोधाय प्रविष्टोऽयं श्रीमद्भागवतार्णवम्। शोकीयं यत् भनेको आफ्नो जुन तेजः तेज भवेत् थियो, तत् च भागवते अदधात् त्यो पनि भागवतमा राखिदिनुभयो। अयम यी भगवान श्रीकृष्ण तिरोधाय लुकेर हैन श्रीमद् भागवतार्णवम भनेको श्रीमद् भागवत रूपी समुद्रमा प्रविष्ट भनेको प्रवेश गर्नुभयो। यसरी बताउनुहुन्छ कि त्यसपछि भगवान श्रीकृष्णले आफूमा भएको तेज श्रीमद् भागवतमा राखिदिनु भयो र आफू अन्तर्ध्यान भएर श्रीमद् भागवत रूपी महासागरमा प्रविष्ट हुनुभयो भनेर यसरी बताउनुहुन्छ। तल हेर्नुहोस् अब। तेनेयं वाङ्मयी मूर्तिः प्रत्यक्षा वर्तते हरेः सेवनात् श्रवणात् पाठात् दर्शनात् पापनाशिनी। अब यहाँ भन्नुहुन्छ तेन इयं त्यसै कारण यो भागवत कथा हरे भगवान श्रीकृष्णको प्रत्यक्ष प्रत्यक्ष वाङ्मयी मूर्ति वाङ्मय रूप मूर्ति हो हैन, वचनै वचनले भरिपूर्ण भएको चाहिँ यो मूर्ति स्वरूप हो। सेवनात् यसको सेवनले हैन, श्रवणात् यसको श्रवण गर्नाले, पाठात् भनेको पाठ गर्नाले, दर्शनात् भनेको यो ग्रन्थको दर्शन गर्नाले पनि पापनाशिनी वर्तते, सम्पूर्ण पापलाई नष्ट गर्दछ। यसरी बताउनुहुन्छ कि यसकारण यो भागवत शास्त्र भगवान श्रीकृष्णको प्रत्यक्ष वाङ्मय मूर्ति हो। यसको सेवन गर्नाले, श्रवण गर्नाले, पाठ गर्नाले र दर्शन मात्र गर्नाले पनि पाप जति सबै समूल नाश हुन्छ भनेर यसरी बताउनुहुन्छ। अब तल हेर्नुहोस्, सप्ताह श्रवणं तेन सर्वेभ्योऽप्यधिकं कृतं साधनानि तिरस्कृत्य कलौ धर्मोऽयमीरितः। तेन सप्ताह श्रवणं, त्यसकारण हैन सप्ताह श्रवण हैन साधनहरू मध्येमा पनि सप्ताह श्रवणम भनेको सप्ताह श्रवण चाहिँ सर्वेभ्य अपि भनेको अरू सारा साधनहरू भन्दा पनि अधिकम कृतम श्रेष्ठ बनाइएको छ, श्रेष्ठ मानिएको छ हैन, श्रेष्ठ भनेर जानिएको छ। कलौ भनेको कलियुगमा साधनानि अन्य साधनहरूलाई तिरस्कृत्य तिरस्कार गरेर, अयम भनेको जो यो हैन, धर्मः भनेको धर्म, ईरितः बताइयो। यसरी बताउनुहुन्छ कि त्यसकारण कलियुगमा अरू सम्पूर्ण साधनहरूलाई उपेक्षा गरेर यही भागवत श्रवण रूप धर्मलाई मोक्षको सर्वश्रेष्ठ साधनको रूपमा मानिएको छ, यसरी बताउनुहुन्छ। अब तल हेर्नुहोस् है, दुःख दारिद्र्य दौर्भाग्य पाप प्रक्षालनाय च काम क्रोध जयार्थम हि कलौ धर्मोऽयमीरितः। अब यो पनि कण्ठल पार्नुहोस् है, यो पनि महत्त्वपूर्ण छ। दुःख दारिद्र्य दौर्भाग्य पाप प्रक्षालनाय च काम क्रोध जयार्थम हि कलौ धर्मोऽयमीरितः। सुन्नुहोस् है, दुःख दारिद्र्य दौर्भाग्य पाप प्रक्षालनाय भनेको दुःख दरिद्रता दुर्भाग्य र पाप नाश गर्नका लागि काम क्रोध जयार्थम च काम र क्रोधमाथि विजय प्राप्त गर्नका लागि कलौ अयम हि धर्म कलियुगमा यो भागवत धर्मको ईरित उपदेश गरियो। के भन्नुहुन्छ भने दुःख दरिद्रता दुर्भाग्य र पापलाई हटाउनका लागि अनि काम क्रोधमाथि विजय प्राप्त गर्नका लागि समेत कलियुगमा यो भागवतको उपदेश गरियो भनेर यसरी बताउनुहुन्छ। अब हेर्नुहोस् तल कति नम्बरमा पुग्यौँ हामी, 65 नम्बरतिर पुग्यौँ। ल हेर्नुहोस् है, अन्यथा वैष्णवी माया देवैरपि सुदुस्त्यजा कथं त्याज्या भवेत् पुंभिः सप्ताहोतः प्रकीर्तितः। अब यसमा भन्नुहुन्छ है प्रकीर्तितः अन्यथा, अन्यथा हैन देवै दै देवैः हैन दैव हैन देवै देवैः अपि देवताहरूद्वारा पनि सुदुस्त्यजा भनेको त्याग्न कठिन, वैष्णवी भनेको भगवान विष्णुको जो माया भनेको माया, पुम्भिः मानिसहरूद्वारा कथम त्याज्य कसरी छाड्न सकिने भवेत् भनेको होला। अतः त्यसकारण सप्ताह भनेको सप्ताह यज्ञको विधान प्रकीर्तितः बताइयो। यसरी बताउनुहुन्छ। अन्यथा देवताहरूद्वारा पनि त्याग्न कठिन भगवान विष्णुको मायालाई मानिसहरूले कसरी त्याग्न सक्लान् प्रश्न गर्नुभयो हैन। यसकारण कलियुगमा सप्ताह श्रवणको विधान गरिएको हो भनेर यहाँ बताउनुहुन्छ। अब सुत उवाच, सुतजी के भन्नुहुन्छ सुनौ। एवं नगाह श्रवणोरुधर्मे प्रकाश्यमाने ऋषिभिः सभायाम् आश्चर्यमेकं समभूत् तदानीं तदुच्यते संशृणु शौनकत्वम्। शौनकः हे शौनक, एवं ऋषिभिः यस प्रकार ऋषिहरूद्वारा सभायाम भनेको सभामा नगाह श्रवणोरुधर्मे हैन, सप्ताह श्रवण रूपी ठुलो धर्म प्रकाश्यमाने प्रकाशित गर्दा गर्दै, तदानीम भनेको त्यस समयमा हैन, एकम आश्चर्यम भनेको एउटा आश्चर्य समभूत भयो। तद उच्यते त्यो भनिन्छ, तद उच्यते भनेको त्यो आश्चर्यको विषयमा म भन्दछु, त्वाम संशृणु भनेको तपाईँ सुन्नुहोस्, यसरी सम्बोधन गर्नुहुन्छ कि यस प्रकार ऋषिहरूले सभामा सप्ताह श्रवण रूपी ठुलो धर्मको वर्णन गर्दा गर्दै त्यस समयमा एउटा ठुलो आश्चर्य भयो। त्यसकारण हैन त्यसका जो विषयमा बताउँछु म, तपाईँ हे शौनकजी यो कुरालाई ध्यानपूर्वक सुन्नुहोस्। के भयो त भन्दा ठ्याक्कै अब अर्को श्लोकमा गएपछि आउँछ, हेर्नुहोस्। अब यो श्लोक पनि कण्ठ गर्नुहोस् हैन। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासीत् श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। प्रेमैकरूपा विशुद्ध प्रेम स्वरूप हैन, भक्ति भनेको भक्ति, तौ ती, सुतौ भनेको छोराहरूलाई गृहीत्वा लिएर, मुहु भनेको बारम्बार, श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ इति हैन, हे श्रीकृष्ण, हे गोविन्द, हे हरि, हे मुरारी, हे नाथ, यी नामानि भनेको श्रीकृष्ण भगवानका नामहरू वदन्ती भनेको उच्चारण गर्दै हैन, बताउँदै बताउँदै अथवा उच्चारण गर्दै, सहसा आविरासित भनेको अकस्मात प्रकट भइन्। यसरी बताउनुहुन्छ कि विशुद्ध प्रेम स्वरूप भक्ति युवक भएका ज्ञान र वैराग्य दुई छोराहरूलाई साथमा लिएर बारम्बार श्रीकृष्ण गोविन्द हरे मुरारे आदि भगवानका पवित्र नामहरूको उच्चारण गर्दै सभामा अकस्मात प्रकट भइन् भनेर यसरी बताउनुहुन्छ। हेर्नुहोस् अब अर्को श्लोक हेर्नुहोस् हैन। तां चागतां भागवतार्थभूषां सुचारुवेशां ददृशु सदस्या कथं कथं प्रविष्टा कथमागतेयं मध्ये मुनीनामिति तर्कयन्तः। अब यहाँ इयं भनेको यी स्त्री, कथम आगता कसरी आइन्, कथम च मुनीनाम हैन कसरी मुनिहरूका मध्ये बीचमा प्रविष्टाः प्रवेश गरेकी, इति यस्तो तर्कयन्तः भनेको तर्क र वितर्क गरिरहेका सदस्यहरूले भागवतार्थभूषाम भागवतको अर्थहरूको गहना लगाएकी, सुचारुवेशाम अत्यन्त सुन्दरी हैन, आगताम आएकी, ताम ददृशु तिनलाई पनि देखे। यसरी बताउनुहुन्छ यी स्त्री कसरी आइन् हैन, कसरी मुनिहरूका बीचमा प्रवेश गरिन्, यस्तो तर्क वितर्क गरिरहेका सदस्यहरूले भागवतको अर्थहरूको गहना लगाएकी अत्यन्त सुन्दरी ती स्त्रीलाई देखे भनेर यसरी यहाँ बताउनुहुन्छ। अब हेर्नुहोस् तल, ऊचुः कुमारा वचनं तदानीं कथार्थतो निष्पतितास्तुनेयम् एवं गिरसा ससुता निशम्य सनत कुमारं निजगादनम्रा। हेर्नुहोस् है, अब यसमा बताउनुहुन्छ कुमाराः तदानीं वचनम् ऊचुः, सनत कुमारहरूले त्यस समयमा यी कुरा भने, इयम अधुना यी अहिले निष्पतिता निक्लिएकी हुन्, एवं यस्ता प्रकार गिरह भनेको कुराहरू निशम्य सुनेर ससुता भनेको छोराहरू सहित भएकी साथी भक्तिले नम्रा भनेको नम्रताका साथ सनत कुमारम सनत कुमारलाई निजगाद भनेको भनिन्। यसरी सुन्नुहोस् है, यसलाई यसरी बुझ्नुहोला। सभाका सदस्यहरूका यस्ता तर्क र वितर्कहरूको उत्तर दिँदै कथाको हैन जो अर्थबाट अहिले यी भक्ति निक्लेकी हुन् भनी सनत कुमारहरूले भनेपछि छोराहरूले सहित भएकी भक्तिले अत्यन्त नम्रताका साथ सनत कुमारहरूलाई भनिन्। हेर्नुहोस्, भक्ति रुवाच, भक्तिले के भनिन् भन्ने कुरा चाहिँ यहाँ आउँछ। भवद्भिरद्यैव कृतास्मि पुष्टा कलि प्रनष्टापि कथारसेन क्वाहं तु तिष्ठाम्यधुना ब्रुवन्तु ब्राह्मा इदं तां गिरमुचिरेते। अब यहाँ हेर्नुहोस् है के भन्नुहुन्छ भन्दा अहं कलि प्रणष्टा अपि, अहं भनेको म हैन, कलि प्रणष्टा अपि भनेको कलिका जो दोषहरूका कारणले प्राय नष्ट भइसकेकी भए हैन, भए पनि भवद्भि तपाईहरूद्वारा कथा रसैन कथाको रसले अद्य एव आज नै पुष्टा भनेको पुष्टकृतास्मि बनाइएकी छु। अधुना तु अहिले चाहिँ क्व तिष्ठामि कहाँ बसु, ब्रुवन्तु भनेको भन्नुहोस् हैन, ब्राह्मा भनेको ब्रह्माजीका मानसपुत्र ते तिनीहरूले ताम इदम उनलाई यो गिरम उचिरे भनेको कुरा भन्नुभयो। यसरी बुझ्नुहोला, म कलिका दोषहरूका कारणले प्राय नष्ट भइसकेकी थिएँ हैन, तपाईहरूको कथाको रसले अहिले म फेरि पुष्ट भएकी छु। अब म कहाँ बसौँ भनिदिनुहोस् हैन। भक्तिको यस्तो कुरा सुनेर ब्रह्माजीका जो मानस पुत्रहरू जो सनत कुमारले भक्तिलाई भन्नुभयो। अब के भन्नुहुन्छ हेर्नुहोस् 71 मा, भक्तेषु गोविन्द स्वरूप करती प्रेमैक धरती भवरोगहन्त्री सा त्वं च तिष्ठ स्वसुधैर्य संश्रया निरन्तरं वैष्णव मानसानि। भक्तेषु हैन, भक्तेषु भनेको भक्तहरूमा गोविन्द स्वरूपकर्ती हैन, गोविन्द स्वरूपकर्ती भनेको भगवान गोविन्दको स्वरूप प्रदान गर्ने, प्रेमैक धरती अनन्य प्रेमलाई धारण गर्ने र भवरोग हन्त्री च भनेको संसार रूपी रोगलाई निर्मूल पार्ने, सात्वम त्यस्तै तिमी जो भक्ति सुधैर्य संश्रया भनेको धैर्य धारण गरेर, निरन्तरम भनेको सधैँ नै वैष्णव मानसानी भगवान विष्णुका भक्तहरूका हृदयमा तिष्ठस्व बस। यसरी बताउनुहुन्छ कि भक्तहरूमा भगवानको स्वरूप प्रदान गर्ने तिमी हैन, अनन्य प्रेम धारण गर्ने र संसार रूपी रोगलाई निर्मूल गर्ने त्यस्तै तिमी भक्ति धैर्य धारण गरेर सधैँ भगवान विष्णुका भक्तहरूको मनमा बस भनेर यसरी बताउनुहुन्छ। र अब तल हेर्नुहोस् हैन, ततो ए सट्टै भुल भयो। ततोपि दोषः कलिजा इमे त्वां द्रष्टुं न सक्ता प्रभवोऽपि लोके एवं तदाज्ञावसरेऽपि भक्तिस्तदा निसन्ना हरिदास चित्ते। कलिजा भनेका कलियुगका कारण हैन, कलिजा कलियुगका कारण जन्मिएका, कलिजा कलिका कारण जन्मिएका, कलियुगका कारण जन्मिएका इमे दोषा यी दोषहरू लोके भनेको संसारमा, प्रभव अपि भनेको आफ्नो काम गर्न सफल भए पनि त्वाम तिमीलाई द्रष्टुम अपि न सक्ता देख्न पनि समर्थ हुने छैनन्। एवं तदाज्ञावसरे यसरी कुमारहरूको आज्ञा पाउने बित्तिकै तदा त्यसै बेला ततः अपि त्यहाँ पनि भक्ति भनेको भक्ति हरिदास चित्ते भगवान श्री हरिका भक्तहरूका चित्तमा निसन्ना भनेको बसिन्। यसरी बताउनुहुन्छ। मतलब कलियुगका यी दोषहरू लोकमा आफ्नो प्रभाव जमाउन समर्थ छैनन्, तर पनि तिमीलाई यिनले देख्न पनि सक्ने छैनन्। यस प्रकार कुमारहरूको आज्ञा पाउने बित्तिकै भक्ति गएर भगवान विष्णुका भक्तहरूको चित्तमा बसिन् भनेर यहाँ जोड्नुहुन्छ। हेर्नुहोस् अब के छ त, बसिसकेपछि के हुन्छ है त, अब यहाँ बताउनुहुन्छ हेर्नुहोस् हैन 73 नम्बरको श्लोकमा सकल भुवन मध्ये निर्धनास्तेऽपि धन्या निवसति हृदयेषां श्रीहरिर्भक्तिरेका। हरिरपि निजलोकं सर्वथा तु विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्धः। सकल भुवन मध्ये निर्धनास्ते अपि, निर्धना अपि हैन, यसरी भन्नुभयो सबै लोकका बीचमा हैन, निर्धना अपि भनेको धनले रहित भएर पनि ते धन्य, तिनीहरू धन्य छन्। को त भन्दा एसाम जसको हरि हृदय भनेको हृदयमा श्री हरे भनेको श्रीहरिको एका भक्ति एउटै मात्र अनन्य भक्ति निवसति बस्दछ। हरि अपि श्री हरि पनि भक्ति सूत्रोपनद्ध भक्ति रूपी डोरीले बाँधिएर निजलोकम भनेको आफ्नो लोक सर्वथा पुरै बिहाय भनेको छाडेर अतः त्यहाँबाट तेसाम तिनीहरूको हृदय भनेको हृदयमा प्रविशति प्रवेश गर्नुहुन्छ। यसरी बताउनुहुन्छ कि जसका हृदयमा भगवानको हैन भक्तिले निवास गरेको छ हैन, जसका हृदयमा भगवानको भक्तिले निवास गरेको छ ती व्यक्तिहरू तिनै लोकमा धनले रहित भए तापनि धन्य छन्। किनभने भक्तिरूपी डोरीद्वारा बाँधिएर भगवान नारायण पनि आफ्नो वैकुण्ठ लोकलाई सर्वथा भनेको सधैँ छोडेर ती भक्तहरूको हृदयमा आएर प्रवेश गर्नुहुन्छ। त्यसैले निर्धनास्ति धन्य, निर्धन भएर पनि तिनीहरू नै धनी छन् जसको हृदयमा भक्तिको सदा सर्वदा वास छ भनेर यसरी बताउनुहुन्छ। अब तल ब्रह्मोद्यते किमधिकं महिमानमेवं ब्रह्मात्मकस्य भुवि भागवताभिधस्य यत् संश्रयान्निगदिते लभते सुवक्ता श्रोतापि कृष्ण समतामलमन्यधर्मैः। यहाँ बताउनुहुन्छ अद्य ते आज तपाईलाई भुवि भनेको यस संसारमा ब्रह्मात्मकस्य हैन परब्रह्म परमात्माको विग्रह स्वरूप भागवताभिधस्य भागवत नामको अधिकम भनेको धेरै महिमानम भनेको महिमा किम ब्रूमः के भनौँ यत संश्रयात् निगदिते हैन जसको आश्रय लिएर भनेपछि सुवक्ता राम्रो वक्ताले कृष्ण समताम कृष्णको बराबरी अवस्था लभते भनेको प्राप्त गर्दछ। श्रोता अपि एवं श्रोता पनि त्यस्तै अवस्थामा प्राप्त हुन्छ। अन्य धर्मैः अलम अन्य धर्महरूको कुनै प्रयोजन छ र हैन, यसरी बताउनुहुन्छ। मतलब अन्य धर्मको केही प्रयोजन छैन भन्ने अर्थमा भो छोड्दै अन्य धर्म भन्ने अर्थ यहाँ सङ्केत गर्नुहुन्छ है। हेर्नुहोस् है, आज म तपाईहरूलाई यस श्लोकमा परब्रह्म परमात्माको विग्रह स्वरूप भएको श्रीमद् भागवत ग्रन्थको महिमालाई लिएर यसभन्दा बढी के कुरा भन्नु छ र हैन। यो भागवत सुनाएपछि वक्ता र श्रोता दुवै साक्षात भगवान श्रीकृष्णका बराबरीमा प्राप्त हुन्छन्। त्यसकारण यस भागवत ग्रन्थलाई छाडेर अरू धर्महरूको के प्रयोजन छ र हैन, भो त्यस्तो धर्म अरू अन्य कुराहरूलाई अलम भनेको भो छोडिदिउँ, यसरी बताउनुहुन्छ। इति श्री पद्मपुराणे उत्तरखण्डे श्रीमद्भागवत महात्म्ये भक्ति कष्ट निवर्तनम नाम तृतीयोध्याय। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कृष्णचन्द्र भगवानको जय हो, राधा रमण भगवानको जय जय हो।